परिस्थिति यतिसम्म खराब थियो कि एलन मस्कले टकर कार्लसनसँग भनेका थिए, यदि ट्रम्पले चुनाव जितेनन् भने उनी एकदमै नराम्रो अवस्थामा हुनेछन्।
If he loses, man, what?
If he loses,
It does seem that
यस्तै लाखौँ लाख मानिसहरूले आफ्नो पैसा सेयर बजारमा लगानी गरेका थिए। 70 अर्ब डलर जोखिममा पारियो केवल एलन मस्कलाई खरबपति बनाउनका लागि। 12 जुन 2026 बिहानको 9 बजेर 30 मिनट न्युयोर्कको स्टक एक्सचेन्ज कम्पनीले स्पेस एक्स नामको कम्पनीसँग कारोबार गर्न तयार भयो। अब स्टक एक्सचेन्जमा कुनै पनि कम्पनी सूचीकृत गर्नु धेरै सामान्य कुरा थियो। यो एउटा सामान्य प्रक्रिया हो। तर यसपटक यहाँ यस्तो केही न केही भयो जुन मानव इतिहासमा पहिले कहिल्यै भएको थिएन। कारोबारको पहिलो सेकेन्डमै कम्पनीका मालिक एलन मस्क विश्वकै पहिलो ट्रिलियनियर बने। 1 ट्रिलियन डलर, अर्थात् एकको पछाडि 12वटा शून्य। यो यति ठुलो रकम हो कि हामीले एक दिनमा 1 मिलियन डलर खर्च गऱ्यौँ भने पनि यसलाई सकाउन 2700 वर्षभन्दा बढी लाग्नेछ। आज एलन मस्क विश्वका सबैभन्दा धेरै पैसा भएको व्यक्ति हुन्, अर्थात् सबैभन्दा धनी व्यक्ति। उनको सम्पत्ति यति छ कि अर्का चारवटा धनी व्यक्तिहरूको कुल सम्पत्ति जोड्यो भने पनि उनीहरूको संयुक्त सम्पत्ति उनको भन्दा कम छ। तर के तपाईँलाई यो अङ्कको पछाडिको वास्तविक कथा थाहा छ, जुन कसैले बताइरहेको छैन? यसमा सेयर बजारको चतुर्याइ, राष्ट्रपतिसँगको सम्झौता र एउटा यस्तो खेल समावेश छ जुन तपाईँले सुन्नुभएको छैन। आजको भिडियोमा एलन मस्कको सत्यता।
I mean, my mind is a storm. I don't think most people would want to be me. They may think they'd want to be me, but they don't. They don't know.
Is your storm a happy storm?
No.
नमस्कार। सबैभन्दा पहिला यो ट्रिलियन शब्द बुझ्नु महत्त्वपूर्ण छ, किनभने यो सङ्ख्या यति ठुलो छ कि मानिसहरूले यसलाई बोल्न त सक्छन्, तर मस्तिष्कका लागि यसलाई प्रोसेस गर्न धेरै गाह्रो छ।
Over a $70 million $1 trillion.
Billion.
समयअनुसार सोचौँ। यदि तपाईँ समयमा 10 लाख सेकेन्ड पछाडि जानुभयो भने तपाईँ 11.5 दिन पछाडि जानुहुन्छ। यो धेरै लामो समय होइन, तर यदि तपाईँ 1 अर्ब सेकेन्ड पछाडि जानुभयो भने तपाईँ 32 वर्ष पछाडि जानुहुन्छ, अर्थात् तपाईँ वा हामी, म जन्मिनुभन्दा पहिला। यदि तपाईँ 1 ट्रिलियन सेकेन्ड पछाडि जानुभयो भने तपाईँ 31,000 वर्ष पछाडि जानुहुन्छ। यो यस्तो समयमा जब मानव सभ्यताको सुरुवात नै भएको थिएन। आज विश्वका केवल 21वटा त्यस्ता देशहरू छन् जसको जिडिपी 1 ट्रिलियन डलरभन्दा बढी छ र एलन मस्कको नेटवर्कले यो सङ्ख्या पार गरिसकेको छ। फोर्ब्सका अनुसार एलन मस्कसँग स्पेस एक्सको 38% सेयर छ। स्पेस एक्सको भ्यालुएसन 2.2 ट्रिलियन डलर पुगेको छ। त्यसै गरी टेस्लाको भ्यालुएसन 1 ट्रिलियन डलरभन्दा बढी छ। एलन मस्कको हिस्सा 15देखि 25% भनिएको छ। त्यसैले केवल यी दुई कम्पनीमा रहेको हिस्साका कारण एलन मस्कलाई खरबपति घोषणा गरिएको छ। तर यहाँ पहिलो ठुलो समस्या आउँछ र यो समस्या केवल एलनसँग मात्र होइन, हरेक अर्बपति तहका धनी मान्छेहरूसँग छ। त्यो यो हो कि यो सबै पैसा नगद होइन। त्यो होइन कि उनीहरूसँग ब्याङ्कमा 1 ट्रिलियन डलर छ जुन उनीहरूको कुनै पनि बेला बाहिर ल्याएर खर्च गर्न सक्छन्। यो पैसा यी कम्पनीहरूको सेयरमा छ र यस्तो होइन कि यी सबै सेयरहरू बेच्यो भने सिधै पैसा खातामा आउँछ। यो एक प्रकारको कागजी सम्पत्ति हो। एलन मस्क आफैले भनेका छन् कि उनीसँग केवल 0.1% नगद छ। यो भनेको उनको 1 ट्रिलियनको 0.1% भनेको 1 अर्ब डलर हो जुन उसको क्यास छ अरे। र यदि उनले टेस्ला र स्पेस एक्सका सेयरहरू बेच्ने प्रयास गर्यो भने बजारमा ती सेयरहरूको मूल्य खस्किनेछ, अर्थात् स्टक मार्केट क्र्यास हुनेछ, किनभने धेरै सेयरहरू एकैचोटि बजारमा आउनेछन् र यी कम्पनीहरूमा आफ्नो पैसा सबै लगानीकर्ताहरूले निकाल्नेछन्। जुन दिन बजार परिवर्तन हुन्छ, यो कागजको सम्पत्ति आधा हुन सक्छ। नेटवर्थ कम्पनीको आधारभूत कुराहरूमा भर पर्छ। कम्पनीले कति कमाइरहेको छ, यसले राजस्व कति तिर्छ, यसले नाफा कति कमाउँछ र यसले कति उत्पादन गरिरहेको छ। र दोस्रो समस्या आउँछ मानिसहरूले स्पेस एक्समाथि उठाएको प्रश्न, के कम्पनीको मूल्य साँच्चीकै 2 ट्रिलियन डलर छ? गत वर्ष स्पेस एक्सको मूल्य 400 अर्ब डलर थियो र।
अहिले 2.2 ट्रिलियन डलर, एक वर्षमा यति धेरै। सन् 2025मा यो कम्पनीले 5 अर्ब डलरको घाटाको रेकर्ड छ। यो घाटामा थियो र यो वर्ष केवल 3 महिनामा यसले पहिले नै 4.4 अर्ब डलरको घाटा बेहोरेको छ। म एक्लैले यो भनेको होइन। अनुसन्धान फर्म मर्निङ स्टारका अनुसार स्पेस एक्सको वास्तविक मूल्य 780 अर्ब डलर छ, जुन यसको हालको मूल्यको केवल 35देखि 40% हो। यदि तपाईँ सोच्नुहुन्छ कि यो सत्य हो भने स्टक बजार भ्यालुएसन यति धेरै कसरी बढ्यो? यसको जवाफ हुन्छ एलन मस्क। मानिसहरूले स्पेस एक्समा लगानी गरिरहेका छैनन्, उनीहरूले केवल एलन मस्कको सपनामा लगानी गरिरहेका छन्। उनीहरू हावामा महल बनाउन माहिर छन्। उनीहरू ठुला ठुला सपना बेच्छन्, जस्तै कि उनीहरू भन्छन् कहिलेकाहीँ मङ्गल ग्रहमा बस्ती बसाल्छन्, रोबोट ट्याक्सीका सपनाहरू, अन्तरिक्षमा डाटा सेन्टर बनाउने सपनाहरू र मानिसहरू कम्पनीको सेयरको सट्टा यिनका सपनाहरू किन्छन्। हार्वर्ड बिजनेसम्यान स्कुलका प्रोफेसर मेहर देसाईले भनेका छन्, फाइनेन्सियल कल्ट अर्थात् वित्तीय सम्प्रदाय भनेका छन्, जसमा मानिसहरूलाई विश्वास हुन्छ कि उत्पादन जेसुकै होस्, यदि एलन मस्कको नाम योसँग जोडिएको छ भने यो पक्कै पनि सक्सेस हुनेछ। तर वास्तवमा यदि तपाईँ यसलाई गहिरो दृष्टिकोणबाट हेर्नुहुन्छ भने यो पूर्णतया गलत हुनेछ। 2013मा एलन मस्कले हाइपरलुपको अवधारणा प्रस्ताव गरे कि सुपरफास्ट यातायातका हाइपरलुपहरू हुनेछन्, जहाँ मानिसहरू 600 माइल प्रति घन्टाको गतिमा यात्रा गर्नेछन्। मानिसहरूले बाचा गर्थे कि उनीहरू 30 मिनटमा बोस्टनदेखि न्युयोर्क पुग्नेछन्, तर वास्तवमा यो केवल अवधारणा थियो, अरू केही भएको थिएन र केही पनि भएन। 2023मा यो कम्पनी नै बन्द भयो र सफल उत्पादन बनाउन सकेन। अक्टोबर 2015मा उनले दावी गरे कि टेस्लासँग 3 वर्षमा पूर्ण रूपमा स्वायत्त सेल्फ ड्राइभिङ हुनेछ, तर वास्तविक यो हो कि 11 वर्षपछि पनि टेस्लामा पूर्ण रूपमा स्वायत्त ड्राइभिङ छैन। त्यसै गरी 2017मा उनले एयर टु एयरको बारेमा कुरा गरे कि उनी राजमार्ग मुनि सुरुङहरू बनाउनेछन् ताकि ट्राफिक कम होस्। यसका लागि उनले बोरिङ कम्पनीसँग एउटा कन्सेप्ट बनाएका थिए, लस भेगासबाट 2 किलोमिटर लामो सुरुङ जसमा टेस्लाका कारहरू प्रवेश गर्न सक्थे। तर अरू केही भएन। यो विचार पनि असफल भइरहेको थियो, किनभने यी सुरुङहरूमा पनि ट्राफिक जामले असर गर्यो। अप्रिल 2019मा एलन मस्कले भने कि अर्को वर्षसम्म 10 लाखभन्दा बढी रोबोट ट्याक्सीहरू देखिनेछन्। 2026मा यस्तो केही पनि देखिएको छैन। 2014मा एलन मस्कले मानिसहरूलाई मङ्गल ग्रहमा पठाउने कुरा गरे। उनले भनेका थिए कि अबको 10-12 वर्षमा मानिसहरू मङ्गल ग्रहमा पठाउनेछौँ, तर आज 2026 आइसकेको छ, जाने कुनै योजना छैन। यही कारण हो कि लगानीकर्ता स्टिभ आइन्सम्यान, जसले पहिले नै 2008को आर्थिक सङ्कटको भविष्यवाणी गरेका थिए, उनले भनेका छन् कि स्पेस एक्सको भ्यालुएसन पागलपन हो, एक गम्भीर कम्पनीका लागि अप्राप्त छ। उनका अनुसार विज्ञान कथा अर्थात् साइन्स फिक्सनको कहानीको आइपिओ हो, जुन साइन्स फिक्सन मन पराउने कल्टका लागि बनाएको हो। यो लाजमर्दो कुरा हो कि धेरै मानिसहरू यसमा ध्यान दिँदैनन्। उनीहरू यी नक्कली बाचाहरूबाट प्रभावित भइरहन्छन् र कम्पनीहरूमा आफ्नो पैसा लगानी गरिरहेका हुन्छन्। अब अर्को कुरा आउँछ जुन तपाईँलाई थाहा नहुन सक्छ। यी अरबपति र ट्रिलियनरहरू कसरी ऋणमा बाँच्छन् त? म मजा गरिरहेको छैन, यिनीहरू ऋणमै बाँचिरहेका हुन्छन्। तिनीहरूसँग बाई, बरो र डाई भन्ने कन्सेप्ट रहेको हुन्छ। आउनुहोस्, सरल भाषामा बाई, बरो र डाईको कन्सेप्ट बुझौँ। बाई मतलब हुन्छ कि अरबपतिहरूले उच्च मूल्यको स्टक सेयर किन्छन् र त्यसलाई वर्षौँसम्म राख्छन्। यसमा उनीहरूले कुनै पनि कर तिर्नु पर्दैन। बरो, सेयर बेचेर पैसा निकाल्दा कर लाग्ने हुनाले उनीहरू आफ्नो सेयरलाई धितो राखेर नै ब्याङ्कबाट कम ब्याजदरमा ऋण लिन्छन्। ऋण आयमा नगनिने हुनाले यसबाट कुनै पनि ट्याक्स तिर्नु पर्दैन। यही ऋणबाट उनीहरूले आफ्नो विलासी जीवन चलाउँछन्। डाई, मृत्युपछि जब यो सबै सम्पत्ति सन्तानमा सर्छ, अमेरिकी कानुन अनुसार सेयरको मूल्य रिसेट हुन्छ। यसले गर्दा पुरानो सबै क्यापिटल गेन्स ट्याक्स मिना हुन्छ। सन्तानले थोरै सेयर बेचेर पुरानो ऋण चुक्ता गर्छन्। अन्तिममा के भन्छु भने यो एउटा यस्तो कानुनी चक्र हो जसले अति धनीहरूलाई आजीवन कर नतिरी आफ्नो सम्पत्ति अर्को पुस्तामा हस्तान्तरण गर्न सक्छन्। तर एलन मस्कको खरबपति बन्ने कथामा राजनीतिक सम्बन्धको ठूलो खेल यहाँ देखिन्छ। 2024मा अमेरिकी राष्ट्रपति चुनाव अघि एलन मस्कको नेटवर्क 270 अर्ब डलर थियो, तर ट्रम्प राष्ट्रपति बनेको 2 वर्षमा उनको सम्पत्ति 5 गुणाले बढेको छ। यो व्यापारिक पक्ष थियो, तर यो हासिल गर्न चन्दा कहाँबाट आयो? 2024को चुनावमा डोनाल्ड ट्रम्पलाई 290 मिलियन डलर दान गरे। एलन मस्क ट्रम्पका सबैभन्दा ठुला दाता थिए। चुनावको समयमा परिस्थिति यति खराब थियो कि उनले एउटा इन्टरभ्यूमा भनेका थिए, यदि ट्रम्पले चुनाव जित्दैनन् भने म सडकमा हुनेछु। तर दुर्भाग्यवश सम्पूर्ण विश्वका लागि र सौभाग्यवश मस्कका लागि ट्रम्पले चुनाव जिते र चुनाव जितेपछि ट्रम्प सरकारले उनलाई प्रत्यक्ष रूपमा फाइदा दिइरह्यो। मस्क स्याडो प्रेसिडेन्ट बने। उनी क्याबिनेट बैठकमा बसे, चीन र साउदी अरेबियाको राज्य भ्रमणमा गए। ट्रम्प जहाँ गए, एलन मस्कले आफ्ना कम्पनीहरूका लागि सम्झौताहरू पनि सँगै लिएर गए। ट्रम्प सरकारले एलन मस्कलाई फाइदा पुर्याउन नियमहरू नै परिवर्तन गर्यो। यो केवल एलन मस्कलाई खरबपति बनाउनका लागि गरिएको हो। कथा यहाँ समाप्त हुँदैन। कारणले डिसेम्बर 2024मा राष्ट्रपति ट्रम्प बन्नु अघि एलन मस्क र उनका कम्पनीहरू विरुद्ध 40वटा अनुसन्धान र अदालतका मुद्दाहरू थिए। तर ट्रम्प राष्ट्रपति बन्ने बित्तिकै यी मुद्दाहरू एकपछि अर्को बन्द हुँदै गए। एलन मस्कको सम्पूर्ण साम्राज्य ट्रम्पमा निर्मित थियो र अहिले पनि छ, किनभने 2025मा ट्रम्प र मस्कको झगडाले यो पुरा रूपमा छर्लङ्ग बनाइसक्यो। त्यतिखेर टेस्लाको सेयर बजारमा 14 प्रतिशतले गिरावट आएको थियो। एलन मस्कको सेयर र ट्रम्प सरकारको शक्तिमा ठूलो हदसम्म निर्भर छ उनको सम्पत्ति। यदि 2028मा अमेरिकामा सत्ता बदलियो भने एलन मस्कको सम्पत्ति आधाले घट्नेछ। मानिसहरू यस्ता धनाढ्य व्यक्तिहरूलाई पूजा गर्छन् कि यो सोचेर कि उनीहरूले आफ्नो सम्पत्ति कडा मेहनतले कमाएका छन्, उनीहरू परिश्रमी छन् र उनीहरूलाई प्रेरणाको रूपमा हेरिन्छन्। तर धेरैजसो अवस्थामा सत्य यो हो कि उनीहरूको सम्पत्ति भ्रष्टाचार, धोकाधडी र राजनीतिक सम्बन्धमा संलग्न हुन्छ। यसका लागि आम मानिसहरू घाटामा हुन्छन्। हामी घाटामा हुन्छौँ, हामीलाई थाहा पनि हुँदैन। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमका अनुसार 2030सम्म विश्व भोकमरी समाप्त गर्न प्रति वर्ष केवल 40 अर्ब डलर आवश्यक छ, जसको अर्थ एलन मस्कको नेटवर्कको पाँचौँ भागबाट विश्व भोकमरी समाप्त गर्न सकिन्छ। त्यसै गरी को विश्लेषण अनुसार यदि मस्कको सम्पत्तिको मात्र 10% कर लगाइयो भने 80 करोड मानिसहरूलाई चरम गरिबीबाट बाहिर निकाल्न सकिन्छ। एलन मस्कले एकपटक चुनौती दिएका थिए, यदि विश्व खाद्य कार्यक्रमले उनलाई 6 अर्ब डलरमा विश्व भोकमरी कसरी समाधान गर्ने भनेर रोडम्याप दियो भने उनले आफ्नो सेयर बेच्नेछन् र उनीहरूलाई तिर्नेछन्। र जवाफमा विश्व खाद्य कार्यक्रमका निर्देशकले उनलाई रोडम्याप बताए, कसरी 6.6 अर्ब डलरबाट 4.2 करोड मानिसलाई भोकबाट बचाउने। तर एलन मस्कले उनलाई जवाब दिएनन्, पैसाको त कुरै नगरौँ। धेरै मानिसहरूले इतिहासमा धनी मानिसहरू देखेका हुन्छन्, तर इतिहासले मानिसहरूलाई उनीहरूको ब्याङ्क ब्यालेन्सबाट सम्झँदैन। उनले सम्झन्छन् त उनीहरूले त्यो पैसाबाट के गरे र उनीहरूले के गरेनन्। जस्तै इन्डियामा, जस्तै भारतका रतन टाटा। एउटा सानो सल्लाह छ मबाट, कम्पनीहरूमा आफ्नो पैसा लगानी नगर्नुहोस्, किनभने एक दिन तपाईँले ठुलो गिरावटको सामना गर्नुपर्ने हुनेछ। आफ्नो पैसा ती कम्पनीहरूमा लगानी गर्नुहोस् जसको आधारभूत कुराहरू बलिया छन्। पैसा कमाउन सर्टकट नखोज्नुहोस्। भिडियो हेर्नुभयो, त्यसको लागि एकदमै आभारी।